संवेदनशील मुद्दामा, त्यो पनि शक्ति राष्ट्र जसको उपस्थिति नेपालमा हाम्रो अर्को छिमेकीलाई स्वीकार्य नै छैन र त्यो हुन पनि सक्दैन, त्यस्तो प्रस्ताव अघि सारेर हामीलाई के थप यो प्यालेस्टाइन बनाउनु खोज्या हो? त्यो कुरा यदि कसैले गर्छ भने मैले त यहीँबाट भन्छु, त्यो हाम्रो मुलुकको हितमा छैन। त्यस्ता अभिव्यक्तिका विरुद्ध पनि हामीले सचेत रहनुपर्छ र हामीले त्यस्ता अभिव्यक्ति दिने मान्छेलाई पनि खबरदार गर्नुपर्छ। र विगतमा यी मान्छेहरूले के कुरा गरेनन्, मुलुकको समस्या एकातिर त्यसलाई विषयान्तर गर्न अर्को शब्दजाल फ्याँकिदिने। जस्तो बेलायतबाट एउटा आएको प्रवासी नेपालीले एउटा व्याख्यात्मक टिप्पणीका नाममा जसरी एमसिसी पारित गराएर गयो, लिपुलेख प्रकरण आइसकेपछि त्यसलाई चाहिँ बङ्गलादेशसँग पुग्ने बाटोसँग साट्नु पर्यो भनेर त्यो विषयलाई डिरेल गर्न एउटा अर्को प्रपञ्च कहाँबाट रचियो भने त्यो कुनै इन्डियनबाट रचिएन, त्यो नेपाली भन्नेबाटै रचियो। र के प्रस्ताव गरियो, होइन नेपाललाई सिलगढी करिडोरबाट बङ्गलादेश पुग्ने बाटोसँग लिम्पियाधुरा लिपुलेख कालापानी साट्नु पर्यो। र त्यो भन्ने मान्छे पनि को निस्कियो भने जो हिजो पदमा हुँदाखेरि लिम्पियाधुराको नक्सा बनाएनन्। मलाई हिरण्यलाल श्रेष्ठले भनेको कुरा याद आउँछ, उहाँको टेलिभिजनमा पनि इन्टरभ्यू छ यो विषयमा। उहाँले के भन्नुहुन्छ भने जो मान्छे हिजो पदमा हुँदाखेरि लिम्पियाधुराको नक्सा बनाउन अग्रसर भएन, जानाजान उसले बनाएन, आज पनि त्यो पात्रलाई चाहिँ ती पात्रलाई लिम्पियाधुरा नेपालको नक्सामा आएको उहाँलाई सह्य भएको छैन, उहाँलाई त्यो पीडा भएको छ। त्यो भएर त्यो भूभाग बङ्गलादेशसँग साटौँ भनिराख्नु भएको छ। जबकि हामीले भारतले त्यो चाहँदै चाहँदैन बङ्गलादेशसँग साट्ने कुरा। सिलगढी करिडोर कति संवेदनशील हो भन्ने कुरा सबैलाई थाहा छ। र त्यसमा पनि हामीले भारतीय प्रधानमन्त्री आइके गुजराल नेपाल भ्रमणमा आउँदाखेरि हामीले भारतसँग पारवहन सुविधा पाउने गरी त्यसमा सम्झौता गरिसकेका छौँ। र अर्को कुरा, भारतले हाम्रो भूमि मिच्दै जाने अनि हामीले साट्दै जाने भन्ने कुरा हुन्छ, त्यो पनि गलत कुरा हो र त्योप्रति पनि हामी सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यी पात्रहरू जस्तो अहिले मैले के पनि देखेँ भने नेपालको सगरमाथाको उचाइको मापन चाहिँ अमेरिकाको एउटा निकायले गरेको थियो, यो सन् 2000 तिरको कुरा हो। र त्यो उचाइ मापन गर्दाखेरि चाहिँ नेपालको सोलुखुम्बु एरियामा चाहिँ अमेरिकाले जीपीएस प्रणाली जडान गरेको थियो। अहिले प्रश्न उठिरहेको छ, साँच्चीकै के त्यो जीपीएस चाहिँ सगरमाथाको उचाइ नाप्नकै लागि प्रयोग भएको थियो या कुनै अर्को मुलुकको निगरानी र चियो चर्चोको लागि प्रयोग भएको थियो? त्यसरी त्यो जीपीएस जडान गर्ने मान्छेले आफ्नो किताबमा त्यो सबै कुरा खुलाएका छन्। म नाम नभनौँ, त्यो किताब यहाँहरूले पढ्न सक्नुहुन्छ, त्यसमा कसरी जीपीएस जडान गरियो। र त्यही किताबमा अर्को के कुरा छ भने ती मान्छेको भारतको अब्जर्भर रिसर्च फाउन्डेसन भन्ने एउटा थिङ्क ट्याङ्क छ भारत सरकारको, र त्यसै गरी अर्को थिङ्क ट्याङ्क छ आइडिएसए, त्यो रक्षा मन्त्रालय मातहतको थिङ्क ट्याङ्क। ती मान्छेले त्यो थिङ्क ट्याङ्कसँग जोडिएको एउटा, म नामै भनिदिन सक्छु, निहार नायक भन्ने मान्छेसँग मेरो राम्रो दोस्ती छ। मैले भारतको किन विरोध गर्नु, भारत मसँग किन रिसाउनु भनेर त्यही किताबमा पनि लेखेको छ। यो प्रसङ्ग मैले किन उठाएको भने आदरणीय रामप्रसाद सरले अघि भन्नुभयो, यहाँ विज्ञ विज्ञ जस्तो छैन, नेता नेता जस्तो छैन, सांसद सांसद जस्तो छैन, मन्त्री मन्त्री जस्तो छैन, राष्ट्रवादका कुरा उठाउने मान्छे राष्ट्रवादवादी जस्तो छैन। यो कुरा मैले कुनै राष्ट्रवादले गरेको कामको एउटा कामप्रति मैले उठाएको प्रश्न हो। र अर्को कुरा, जस्तो यो पछिल्लो राजनीतिक परिवर्तनका लागि यो वातावरण चाहिँ हाम्रा भ्रष्ट नेताहरू जसले यो दशौँ बिसौँ वर्ष जनतालाई तडपाई तडपाइकन, जनतालाई अपमान गरिकन जसरी शासन सत्ताको दुरुपयोग गर्दै मुलुकमाथि चरम एउटा दोहन गरे, ब्रह्मलुट मचाए, पृष्ठभूमि त त्यसले सिर्जना गरेको हो नि। हो, त्यही पृष्ठभूमिको फाइदा उठाएर यसमा बाह्य तत्त्वले पनि यसमा आफ्नो उपस्थिति जनायो र त्यसमा खेल्ने मौका पायो र यो पछिल्लो वितण्डना र यो पछिल्लो विध्वंस त्यसको जन्म भएको हो। यसका लागि को को जिम्मेवार छन् इतिहासले त्यसको समीक्षा गर्ला। त्यसैले अब म धेरै समय लिन्न। म के भन्न चाहन्छु भने हामीले इतिहासको समीक्षा गर्दा, हामीले कुनै पनि वस्तु स्थितिको मूल्याङ्कन गर्दा त्यसको अन्तर्य खोतल्नुपर्छ। हामीले सतही रूपमा आफ्नो धारणा बनाएर हामी कहीँ पनि पुग्दैनौँ। त्यसो भएकोले हामीले आज हेर्नुहोस्, राष्ट्रियताका कुरा गरिरहेको छ मान्छे, उही बिकुवा देखिन्छ। तपाईँको एमसिसीको विरोध गरिरहेको छ, त्यही मान्छे बिकुवा देखिन्छ। महाकाली सन्धिको विरोध गरे जस्तो गर्छ, त्यही मान्छे बिकुवा देखिन्छ। हामीले यी प्रवृत्तिबाट पनि हामीले सचेत रहनुपर्छ, सजग रहनुपर्छ। र भलै ओहो म त यो कुरा गर्दाखेरि चाहिँ एक्लिए कि त्यो अनुभूति हुन्छ भने त्यो पनि हुन दियो। त्यो समस्या मैले भोगेको छु। किनभने मैले जति पनि मान्छेहरूको सङ्गत गरेँ, उनीहरूको कुरा सुने, काहीँ न काहीँ दोष त देख्छु म त। र अघि पूर्ववक्ता एकजना विद्वान उहाँ सीमा हेर्ने निकायको प्रमुख हुँदाखेरि मैले गत वर्षको यो प्रश्न गत वर्ष पनि उठाएको थिएँ। यो कुनै मैले व्यक्तिगत लाञ्छनाको कुरा गरिरहेको छैन। र गत वर्ष यो कुरा उठाउँदाखेरि उहाँले मलाई चाहिँ आलो काँचो एउटा के अध्येता भनेर मलाई उडाउनु पनि भयो थियो। आलो काँचो, म 50 वर्ष पुग्न लागेँ, म आलो काँचो। यहाँ जेन्जीहरूले देश चलाउने कुरा छ है। उहाँले मैले उठाएको प्रश्नको जवाफै नदिएर मैले के प्रश्न उठाएको थिएँ भने यहाँहरूलाई पनि थाहा भइराखोस्, 1992मा नेपालले भारतसँग दुईवटा सम्झौता गरेको छ। त्यो सम्झौता के छ भने गोन्डा बहराइच र नैनीताल उधमसिंहपुर र कञ्चनपुर कैलाली क्षेत्रका सीमा स्तम्भहरू चाहिँ रिलोकेसन गर्ने भनेर त्यसमा एग्रिमेन्ट भएको छ। रिलोकेसन, यहाँ अङ्ग्रेजीको प्रोफेसर पनि हुनुहुन्छ, उहाँलाई राम्ररी थाहा हुन्छ, हाम्रो तारालाल सर। रिलोकेसन भनेको के हो भन्दाखेरि स्थानान्तरण गर्ने हो, त्यसलाई सार्ने हो, पूर्ववत ठाउँबाट अन्यत्र सार्ने भनेको हो। त्यसलाई रिकन्स्ट्रक्सन भनेको छैन, कन्स्ट्रक्सन गरेर त्यसलाई रिइस्टाब्लिस गर्ने भनेको छैन, त्यसलाई रिलोकेसन गर्ने भनेको छ। त्यो दुईटा सम्झौतामा हस्ताक्षर गर्ने आदरणीय व्यक्तित्व अघि बोलेर पनि गइसक्नुभयो। मैले उहाँलाई त्यो प्रश्नको जवाब आउला भन्ने पोहोर साल सोधेको प्रश्नको जवाफ यो पालि पनि आएन। म बोलेपछि बोल्नु भएको थियो, त्यसपछि यो त अन्तर्क्रिया थिएन, बोलेर हिँडिहाल्नु भयो मलाई आलोका छ भनेर होइन। त्यो भएर हामीले यस्तो प्रवृत्तिप्रति पनि हामी सजग हुनुपर्छ। र यो कुरा गर्दा म आज चाहिँ एक्लिया छु, किनभने महाकाली सन्धि गर्ने मान्छे हेऱ्यो त्यस्तै अहिले सबै दोष चाहिँ पार्टीको नाममा थोपरेर यत्रो पानी ढड्डा निकालेका छन् मान्छेहरूले। र त्यसमा के भनेका छन् भने दोष जति महाकालीको मुहान टुङ्गो नलाइकन सन्धि गर्ने, हस्ताक्षर गर्ने, अनि सन्धि चाहिँ सदनबाट पारित गरेर हेलिकप्टर चढेर महाकालीको मुहान खोज्न जाने। सीमा नक्सा बनाउने बेला चाहिँ सीमा नक्सा नबनाउने, अनि सेवानिवृत्त भएपछि चाहिँ उहाँ पुस्तकमै उल्लेख छ, मेरो चाहिँ सीमा मिचिएको ठाउँ खोज्ने अभियान चाहिँ म सेवानिवृत्त भएपछि त्यसले गति लियो भन्नुभएको छ। सीमा कहाँ मिचिया छ र कसरी मिचिया छ भन्ने कुरा खोज्ने पदमा भएको बेला हो कि रिटायर भएर बाहिर आफ्नो केही नचल्ने अवस्थामा हो। नदीनालाका सवालमा पनि त्यही कुरा हो, अरू राष्ट्रियताको मुद्दामा पनि त्यही कुरा हो। त्यो भएर समस्या हाम्रो राजनीतिक तहमा मात्र होइन, हाम्रो कर्मचारी तन्त्रमा पनि छ, हाम्रो सुरक्षा निकायमा पनि छ, हाम्रो न्याय प्रशासनमा पनि छ। यी सबै कुराप्रति हामीले सचेत र सजग रहनु जरुरी छ र त्यस्ता प्रवृत्तिका मान्छेहरूलाई हामीले चिन्न जरुरी छ र त्यस्तो नहुन दिन हामीले खबरदारी जारी राख्नुपर्दछ। यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रतन भण्डारीज्यूलाई। झी छपु म्ये न्यनेगु क्रमय् खः। नेपाली जनता नांया म्ये प्रस्तुत यानादीया लागि सिल्भिया प्रजापतियात इनाप यानाच्वना। वय्कःपिनि तयारी पूरा जू थें च्वं, म्ये प्रस्तुत यानादिसँ।